नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। रवि लामिछाने केही दिनदेखि गुमनाम छन्। सहकारी ठगीको आरोप लागे यता पछिल्ला 4 महिनामा नियमित जसो समाचार बनिरहेका रवि 4-5 दिन यता भने कहाँ छन् अनि के गर्दैछन् भन्ने कुराको कसैलाई अत्तो पत्तो छैन। थाप्लोमा सहकारी प्रकरणको आरोप बोक्दा पनि डटेर सामना गर्ने रवि एकाएक गुमनाम भएपछि उनले पक्कै केही नयाँ प्लान गर्दैछन् भन्ने आशंकाहरू उब्जिएका छन्। भयभरको सत्ता शक्ति लगाएर ओली र देउवाले रविलाई जेल हाल्न खोजिरहेका बेला रवि गुमनाम हुँदा कतै तुफानी आँधी आउनु अघिको सुनसान जस्तो त होइन भन्ने सम्मका आंकलनहरू भएका छन्। आखिर के छ त गुमनाम बनेका रविको वास्तविकता? के रविले भित्रभित्रै कुनै नयाँ प्लान बनाइरहेका छन् त? अनि के अदालतको जन्जालले अल्झिएका रविलाई पेल्ने ओलीको दाउ सेलाएकै हो त? हेरौँ यो रिपोर्ट।
सहकारी मुद्दाले अदालतको जञ्जालमा अल्झिँदै रवि। रविलाई जेल हाल्ने गठबन्धन सरकारको प्लान फेल। संसद छिर्न भित्रभित्रै नयाँ प्लान बनाउँदै गुमनाम रवि। सहकारी प्रकरणको आरोप लागेपछि बितेको 4 महिनामा रवि लामिछानेले धेरै कुरा भोग्नु पर्यो। गठबन्धनमा काँध फेरेर केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि सरकारबाट निकालिएका रविको हातबाट सुरुमा गृहमन्त्रीको पद गयो, त्यसपछि सांसद पद खोसियो अनि आफ्नै पार्टीको सभापति समेत उनी रहेनन्। यति मात्रै होइन, रवि विभिन्न 5 जिल्लाका हिरासतमा परे। जिल्ला जिल्लाका प्रहरी र अदालतमा पनि रविले बयान दिँदै हिँड्नु पर्यो। तर अहिलेसम्म कहीँ कतै रविले सहकारी ठगेको प्रमाणित भइसकेको छैन। यद्यपि रविलाई सहकारी ठगको बिल्ला भिडाउन ओली काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि महामन्त्री गगन थापासम्म लागि परेका छन्। यति मात्रै होइन, काङ्ग्रेस र एमाले त एक सूत्रीय मिसन नै बोकेर रविलाई जेल हाल्ने दाउमा छन्। यति मात्रै कहाँ हो र, अदालतको जञ्जालमा पनि रविले अल्झिनु परेको छ। तर रोचक त के छ भने यसको पीडा रविले भोग्दा स्वाद चाहिँ ओलीले लिइरहेका छन्। तर ओलीका लागि पनि अहिले रवि प्रकरण केवल केजातिको न्यानो जस्तै बनेको छ। 5वटा सहकारी ठगीको आरोप थाप्लोमा बोकेर घरि कुन जिल्ला घरि कुन जिल्ला पुग्न बाध्य रवि अदालतबाट दोषी वा निर्दोष साबित भइसकेका छैनन्। तथापि उनलाई सहकारी ठग प्रमाणित गर्न सत्ता शक्ति नै लागि परेको देखिन्छ। रविलाई सुरुमा पोखरा, त्यसपछि काठमाडौँ अनि त्यहाँ पनि नसकेपछि रूपन्देही र चितवनमा थुन्ने सरकारको योजना थियो। तर यी चारै जिल्लाका अदालतले रविलाई धरौटीमा रिहा गर्यो। यस्तोमा अझै पनि सरकारले लास्ट चान्स भन्दै पर्सामा थुन्ने रणनीति बनाएको छ। विशेष गरी काङ्ग्रेसका महामन्त्री गगन थापा त रविको राजनीतिक सक्ने गरी नै खुलेआम रूपमा लागि परेको आरोप छ। युवा पुस्ताका नेतामा प्रधानमन्त्रीका एक्ला दावेदार मानिएका गगनलाई रविको उदयपछि चुनौती थपिएको थियो। यति मात्रै होइन, रविले गृहमन्त्री हुँदा गिरिबन्धु प्रकरणमा ओली अनि शरणार्थी प्रकरणमा देउवा पत्नी आर्जु राणालाई पोल्ने सङ्केत गरेका थिए। यसैको आक्रोश पोख्न पनि हुन सक्छ काङ्ग्रेस र एमाले रविलाई ठेगान लगाउन खोजे। त्यसैले आफ्ना नेताका हरेक गल्ती ढाकछोप गर्दै उन्मुक्ति दिन माहिर काङ्ग्रेस र एमाले रविलाई भने पाइला पाइलामा खेदिरहेको रासोपा सहित अन्य दलका नेताको आरोप छ।
सरकारको सक्रियता र विशेष चासो चाहिँ यसमा प्रश्न लगाउन मिल्ने गरेको छ। बालकृष्ण खाँडदेखि लिएर धेरै नेताहरू जो एउटा अदालतबाट धरोटीमा छुटे, सरकार तत्कालै त्योभन्दा माथिल्लो अदालतमा गएर यो धरोटीमा किन छुटे भनेर गएको, पुनरावेदनका लागि गएको हामी देख्न पाएनौँ। सहकारी केही समितिमा बसेर अपचलनका लागेकाहरू अहिले सहकारी विकास बोर्डका सदस्य यही सरकारले नियुक्ति गरेका छ। त्यस्तै आरोप लागेकाहरूलाई 5 लाख, 1.5 लाख, 10 लाखमा छुटेको छ अथवा मुद्दा फिर्ता ल्याएको छ। तर रवि लामिछानेको मुद्दामा मैले यसमा भन्दै गर्दा अदालतले नै केही गल्ती गरिरहेछ भन्ने कुरा त होइन, तर सरकारले देखाएको तदारुकताले अदालतलाई पनि त फरक पर्छ होला नि। यति धेरै कुरा छ, यति धेरै किसिमका मुद्दाहरू आछन् भनेपछि यो त एकदमै ओजनदार मुद्दा हो भन्ने देखिन्छ होला नि, अदालतले त्यो सोध्छ होला। त्यो कुरा जो सहकारीको समितिमै छैन, बोर्डमै छैन, एउटा संस्थामा आएको पैसा त्यो संस्थाको 15% सेयर होल्डरका रूपमा कति जवाबदेही हुने भन्ने कुरालाई नै पकडेर यति ठुलो विशाल मुद्दा बनाएको कुराले चाहिँ अलिकति सरकार बढी चासो दिइरहेछ र यसमा चाहिँ केही छ, आग्रह पूर्वाग्रह केही मिसेको छ भन्ने त प्रश्न हुन्छ।
रविजीमाथि त उहाँले पूर्वाग्रह ढङ्गले नै गर्नुभयो त उहाँसँगै ठगी मुद्दामा खास गरेर यो सहकारी ठगीहरूमा त देशव्यापी ठुलो हिस्सा छ र खास गरेर सत्ताधारी दलकै नेता र कार्यकर्ताहरू मुछिएको छ, कहीँ पनि देखिएन त। रविजी बाहेक अरू ठगहरूको कारवाही भइरहेको, अरू नेताहरू जो खासै त्यसमा सिधा मुछिएका मान्छेहरूमा त खासै केही पनि भएको जस्तो देखिएन। त्यसैले रविमाथि पूर्वाग्रही ढङ्गले नै अगाडि बढेको हामी प्रष्ट रूपमा देखिरहेका छौँ।
हुन पनि सहकारीको आरोपले रविलाई यसरी पेलिएको छ कि उनीमाथिको ओली सरकारको प्रतिशोध छर्लङ्ग हुन्छ। एकातिरको सहकारीबाट छुट्यो अन्त मुद्दा फेर्ने, फेरि त्यहाँबाट छुट्यो फेरि अन्तै मुद्दा परिहाल्ने गर्दा रविलाई मुद्दाको घनचक्करले बाहिर निस्कन दिएको छैन। भनिरहनु पर्दैन, रविलाई थुन्न सुरुमा काङ्ग्रेस र पछि एमाले लागेको भनेर चौतर्फी आलोचना भएको छ। ओलीले त प्रधानमन्त्री बनेपछि रविलाई गलाउन कुनै कसर बाँकी राखेका थिएनन्, तर जहाँ जति पटक जसरी सहकारी प्रकरणमा चेपे पनि रवि नथाक्दा ओली चकित परेका छन्। तर यी सबैको हिसाब किताब गरेर बसेका रवि अहिले गुमनाम जस्तै बनेका छन्, जसले एकातिर रवि कहाँ हराए भन्ने धेरैमा कौतूहलताको विषय बनेको छ भने अर्कोतिर रविलाई भित्रभित्रै के प्लान गरिरहेका छन् भन्ने जिज्ञासा पनि चुलिएको छ, जसले सत्ता पिरोलिएको छ। स्रोतका अनुसार रविले आफूमाथि लाग्ने दलको हिसाब किताब गरिरहेका छन्। उनी फेरि एकपटक गृहमन्त्री बन्ने कसरतमा रहेको स्रोतको दाबी छ। रविले यसअघि खोल्न खोजेका अधुरा भ्रष्टाचारको फाइल फेरि खोल्ने अनि गिरिबन्धुमा ओली र शरणार्थीमा काङ्ग्रेसका नेता तान्न सक्ने आकलन छ, जसका कारण एकातिर ओलीको सत्ता धरमराएको छ भने अर्कोतिर उनी सत्तामा पुगिहाले कुन दलका कुन कुन नेतामाथि बर्सिने हुन् त्यो त्रासले ठूला दल र नेताहरू त्रसित छन्। त्यसैले रविलाई अहिले सबै छुटसहित सहकारी प्रकरणबाट उन्मुक्ति नदिन उनीहरू पहल गरिरहेका छन्। अनि यही बेला रवि पनि सम्भव भएका हरेक दाउपेच अपनाएर सहकारीको आरोपबाट मुक्त हुन खोजिरहेका छन्। त्यसैले संसद सचिवालयले आफ्नो सांसद पद निलम्बन गरेर अन्याय गरेको भन्दै रवि त्यस विरुद्ध अदालत जाने तयारीमा छन्। यति मात्रै होइन, रविले आफ्नो सांसद पदको निलम्बन फुकुवा माग गर्दै सभामुख देवराज घिमिरेलाई भेटेर निवेदन पनि दिइसकेका छन्। आफू धरौटीमा रिहा भइसकेकाले सांसद पद निलम्बनमा राख्नु कानुन सम्मत नहुने रविको तर्क छ। तर सभामुख घिमिरेले रविको पक्षमा आदेश गर्ने सम्भावना देखिएको छैन। यस्तोमा रवि आफ्नो सांसद पद फिर्ती माग गर्दै सर्वोच्च जान सक्छन्। रवि सर्वोच्च गए अनि रविको माग अनुसार सर्वोच्चले आदेश गरे उनी फेरि संसद छिर्ने सम्भावना छ। यदि रवि संसद छिरे अनि केही गरी सबै जिल्लाका सहकारीको आरोपबाट मुक्त भएमा उनले काङ्ग्रेस र एमालेसँग यसको बदला लिन सक्ने विश्लेषकहरू बताउँछन्, जसले ओली र देउवाको मनमा ढ्याङ्ग्रो बजेको छ। रविमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा छ। यद्यपि 4 जिल्ला अदालतको आदेश अनुसार उनी धरौटीमा रिहा भइसकेका छन्। कास्कीबाट रवि 84 दिनको हिरासत बिताएर पुस 26मा अदालतले तोकेको 65 लाख धरौटी बुझाएर रिहा भए। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रविमाथि काठमाडौँको स्वर्णलक्ष्मी, बुटोलको सुप्रिम, चितवनको सहारा र पर्साको सानो पाइला सहकारीको रकम ठगीको आरोप छ। तीमध्ये कास्की, चितवन, काठमाडौँ र रूपन्देहीका अदालतले रविलाई धरौटीमा छाड्न आदेश दिइसकेको छ। तर अब रवि विरुद्ध पर्सामा मुद्दा दर्ताको तयारी छ। अनि यही बेला रविले सांसद पद फिर्ता लिन जे पनि गर्न तयार भएको स्रोतको दाबी छ। उनी सांसद पद फिर्ता लिएर संसदमा छिर्न चाहन्छन्, तर प्रचलित कानुन र अदालतमा विचाराधीन मुद्दाका कारण रविको चाह तत्काल पूरा हुने छाँटकाँट देखिँदैन। त्यसमाथि ओली र देउवा रविले सांसद पद फिर्ता पाउन् भन्ने चाहँदैनन्। यस्तोमा अदालतबाट मुद्दाको किनारा नलागेसम्म रविले संसदका रूपमा कुनै काम कारबाही र सेवा सुविधा पनि पाउने छैनन्। रविलाई कास्की जिल्ला अदालतले 65 लाख, रूपन्देही जिल्ला अदालतले 1 करोड, चितवन जिल्ला अदालतले 54 लाख र काठमाडौँ जिल्ला अदालतले 60 लाख गरी कुल 2 करोड 79 लाख धरौटीमा छाड्न आदेश दिएको छ। तर यसबाट ओली सरकार भने चिडिएको छ। सहकारी प्रकरणमा आफूहरूले जहाँ जहाँ उभ्याए पनि रवि धरौटीमा रिहा हुन थालेपछि ओली, देउवा र थापाको भौन्न छुटेको छ। नयाँ पुस्ताका नयाँ नेताका रूपमा ह्वात्तै राजनीतिको शिखरमा पुगेका रविको गतिले आत्तिएका पुराना दल र यी नेता आफ्नो भाग खोज्न आए जसरी रविको खेदो खनिरहेका छन्। तर अदालतले रविलाई उनीहरूले खेदो जसरी सहकारी ठग प्रमाणित गरिसकेको छैन। यस्तोमा अब रवि थुन्न प्लान बी को योजना बनाइएको छ, जस अनुसार धरौटीमा रिहा भएका रविलाई थुनामै राख्न माग गर्दै उच्च अदालत पाटनमा निवेदन दर्ता भएको छ। उच्च सरकारी वकिल कार्यालय पाटनले काठमाडौँको अदालतको आदेश विरुद्ध मुद्दा दायर गरेको हो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा जिल्ला अदालत काठमाडौँले रविलाई 60 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। आदेशसँगै रवि धरौटी बुझाएर थुनामुक्त भए। यस्तोमा उच्च सरकारी वकिलको कार्यालय पाटनले सहकारी प्रकरणमा रविलाई थुनामै राख्न माग गरेको हो। यसअघि कास्कीको प्रकरणमा पनि रविलाई थुनामा राख्न माग गर्दै सरकारी वकिल कार्यालय उच्च अदालत पोखरा पुगिसकेको छ। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा जिल्ला अदालत कास्कीबाट भएको धरौटी आदेश विरुद्ध सरकारी वकिलले उच्च गुहारेको हो। रवि विरुद्ध जिल्ला र उच्च अदालतको फैसला चित्त नबुझे सरकारी वकिल सर्वोच्च समेत पुग्न सक्ने आकलन गरिएको छ, जसले झट्टै हेर्दा रविको आगामी दिनको राजनीति अनिश्चयको भुमरीमा परेको देखिन्छ। पार्टीको विवाद, आगामी कार्यदिशा, संसदमा जारी बैठक सहित सबै कुरा मिलाएर जान खोज्दा रविले अहिले धेरै हन्डर भोगेका छन्, जो तत्कालै सकिने छाँटकाँट पनि देखिएको छैन। दुई पटक गृहमन्त्री भइसकेका संसदको चौथो ठूलो दल रासोपाका सभापति अनि सबैभन्दा बढी जनमत प्राप्त गरेर संसद छिरेका रवि सहकारी प्रकरणका आरोपी बनाइएका छन्। अनि रविमाथि सहकारी प्रकरणको जे जति ट्रायल भइरहेको छ ती सबै ओली प्रधानमन्त्री बनेपछि अनि काङ्ग्रेसका रमेश लेखक गृहमन्त्री बनेपछि भएको हो। हुन त रवि सत्तामा छँदै काङ्ग्रेसले रविलाई सहकारीको आरोप लगाएको थियो। संसद नै अवरोध गरेर काङ्ग्रेसले ऊ बेला सहकारी ठगी विरुद्ध छानबिन समिति नबनाउँदासम्म उद्यम मचाएको थियो। तर तत्कालीन प्रधानमन्त्री प्रचण्डदेखि अहिलेका प्रधानमन्त्री ओलीले त्यतिखेर खुलेरै रवि निर्दोष छन् भनेर बचाउ गरेका थिए। त्यसबेला ओली र रविको दौतरीको समेत निकै चर्चा हुन्थ्यो। तर अहिले भने ओलीका लागि रवि आँखाको तारो बनेका छन्। त्यसैले होला प्रधानमन्त्री बने लगतै ओली रविमाथि बर्सिरहेका छन्। तर अहिले रवि पनि पहिले जस्तो कमजोर छैनन्। न त उनको क्रेज घटेको छ, न उनले सबै प्रहारले सहजै स्वीकार्ने संकेत गरेका छन्। त्यसमाथि अहिले गुमनाम बनेका रविले अब बाहिर निस्कँदा कस्तो रूपमा प्रस्तुत हुन्छन् भन्ने कुराको कुनै अनुमान वा लेखाजोखा गर्नै मुस्किल परेको छ। खोज खबरका लागि पुष्कर खतिवडाको रिपोर्ट।
हो, दुई पटक गृहमन्त्री भइसकेका अनि संसदको चौथो ठूलो दलका सभापति रहेका रवि सबैभन्दा बढी जनमत प्राप्त गरेर संसद छिर्ने सांसद पनि हुन्। तर उनीमाथि देशका 5 सहकारी ठगीको आरोप छ, जसले बितेको 4 महिनामा रविलाई हिरासतदेखि अड्डा अदालत धाउने बनायो। थाप्लोमा सहकारी ठगीको आरोप बोकेर हिँडेका रविलाई ओलीको सत्ताले त जेल हाल्ने दाउने गरेको छ। तर रवि एकाएक गुमनाम बनेपछि उनले भित्रभित्रै कुनै तयारी गरिरहेका त छैनन् भन्ने डरले अहिले ओलीको मात्र होइन, देउवादेखि गगन थापासम्मको सातो गएको छ। यस्तोमा गुमनाम बनेका रविले साँच्चै कुनै प्लान गरेका थिए कि उनी भिडबाट हराएका मात्रै हुन् भन्ने कुराको तथ्य चाहिँ केही दिनमा नै थाहा हुनेछ। कार्यक्रममा एकैछिन ब्रेकपछि दुर्व्यसनीको अखडा बनिरहेको सिन्धुलीको रङ्गशाला सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। एउटा खेल मैदान कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा कि त खेलाडीलाई थाहा हुन्छ कि त खेल प्रेमीले मात्रै बुझ्न सक्छन्।
खेल मैदानमा हुने केवल एउटा खेलले पनि खेलाडी, दर्शक र आयोजकलाई मात्र होइन, सिङ्गो राष्ट्रलाई नै लाभ पुर्याइरहेको हुन्छ। त्यसैले विश्वका ठूला र सम्पन्न देशहरू अर्बौं खर्बौं खर्चेर भए पनि रङ्गशाला बनाउँछन्, विभिन्न खेल प्रतियोगिताको आयोजना गर्छन्। तर नेपालमा भने सकेसम्म रङ्गशाला नबनाउने, बनेकाहरूको पनि संरक्षण नगर्ने अनि केही गरी एकाद दुई बनिहाले सरकारले त्यसको बेवास्ता गर्ने परिपाटी छ, जसको पछिल्लो शिकार सिन्धुली रङ्गशाला बनेको छ, जो यतिबेला दुर्व्यसनीको अड्डा बन्न पुगेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
दुर्व्यसनीको अखडा बन्यो सिन्धुलीको रङ्गशाला। प्रयोगमा नआउँदा करोडौंको लगानी बालुवामा पानी। रङ्गशाला सुधार्न सरकारको बेवास्ता, पैसा स्वाहा। बालुवामा पानी भन्ने उखान त तपाईँले पनि पक्कै सुन्नु भएकै होला। कुनै कामबाट प्रतिफल आउँदैन वा काममा लगाएको लगानी खेर जान्छ भने त्यसलाई बालुवामा पानी सरह भन्ने गरिन्छ। नेपालमा बालुवामा पानी सरह हुने लगानीका प्रशस्त उदाहरणहरू भेटिन्छन्, तर अहिले चाहिँ यो सिन्धुली रङ्गशालाको अवस्थासँग ठ्याक्कै मेल खान पुगेको छ। सिन्धुलीमा खेल क्षेत्रको विकास गर्ने उद्देश्यले निर्माण गरिएको सिन्धुली रङ्गशाला अहिले प्रयोगविहीन अवस्थामा छ। यो रङ्गशालाको अवस्था भन्दा पनि यो प्रयोगमा नआउँदा यसमा गरिएको लगानी बालुवामा पानी सरह बनेको छ। करोडौं खर्चेर बनाइएको सिन्धुली रङ्गशाला प्रयोगमा नआउँदा यतिबेला यो दुर्व्यसनीको अखडा बनिरहेको छ। सिन्धुली रङ्गशालामा गरिएको राज्यको करोडौं लगानी अहिले खेर गइरहेको छ। जबकि खेल क्षेत्रको विकास गर्ने भन्दै यो रङ्गशाला निर्माणमा बागमती प्रदेश सरकारको झन्डै 9.5 करोड रुपैयाँ लगानी भने भइसकेको छ। यद्यपि रङ्गशाला प्रयोगमा नआउँदा राज्यको लगानी बालुवामा पानी सरह जस्तै भएको छ। यति मात्र होइन, अहिले यो दुर्व्यसनीको अखाडा पनि बनिरहेको छ। सिन्धुलीमा बनाइएको झन्डै 1600 दर्शक अट्ने क्षमताको यो रङ्गशाला अहिले प्रयोगविहीन हुँदा दुर्व्यसनीको अखडा बनेको छ। सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 5 कालीमाटीमा निर्माण गरिएको यो रङ्गशाला निर्माण कार्य सम्पन्न नहुँदै कमलामाई नगरपालिकाले जिम्मा लिएको थियो। यसरी निर्माण नसकिँदै नगरपालिकाले जिम्मा लिएपछि यो रङ्गशाला यस्तो अवस्थामा पुगेको स्थानीयको भनाइ छ। यही रङ्गशाला बनाउन भन्दै आफूहरूको श्रम पसिना बगाएको, तर अहिले यसको अवस्था बिग्रिएको देख्दा आफूहरूलाई दुःख लाग्ने स्थानीय बताउँछन्। विशेष गरी सम्बन्धित निकायले संरक्षण र सम्वर्धन गर्न नसक्दा रङ्गशालाको भौतिक संरचनाको क्षति भइरहेको उनीहरूको गुनासो छ।
बसिनु परेको छ हैन। राज्यले यसमा हेरिदियोस् हैन, राम्रो संरक्षण गरिदियोस्, हामीलाई माया लागेको छ यसको।
स्थानीयले पनि हुनुपर्ने हो, त्यसको लागि अनि थप चाहिँ अनि उसले पनि नगरपालिका नै हुनु पर्यो। अब स्थानीयले पहल गरेपछि साथ दिनु पर्यो नि त नगरपालिकाले पनि। त्यति गर्न पाए चाहिँ अलिक संरक्षण हुन्थ्यो कि भन्ने चाहिँ हामीलाई लागेको।
तिनै तहका सरकारबाट यो रङ्गशाला संरचनाको संरक्षण गर्न पहल नगरिँदा अहिले राज्यको भौतिक सम्पत्तिको क्षति भइरहेको स्थानीय युवाहरूको आरोप छ। सरकारका सम्बन्धित निकायले वरिपरि घेराबारा नगर्दा समाजका उच्छृङ्खल व्यक्तिहरूबाट रङ्गशालाको भौतिक सम्पत्ति क्षति हुनुका साथै अहिले यसलाई दुर्व्यसनीको अखडा बनाइएको उनीहरूको भनाइ छ। यस्तै निर्माणको सुरुवाती चरणमा द्रुत गतिमा काम भई भवन निर्माणको काम भए पनि सञ्चालनमा ल्याउन नसक्दा दुःख लागेको कतिपयको भनाइ छ।
प्रदेश सरकारले, सङ्घीय सरकारले, स्थानीय सरकारले चाहिँ मेन सबभन्दा पहिला चाहिँ घेराबेरा गरिदिँदा चाहिँ एकदम राम्रो हुन्थ्यो। अनि एक चाहिँ तपाईँको यहाँको लोकल स्थानीयलाई अलिकति तपाईँको यताउता गाली गर्दाखेरि मान्ने खालको एउटा कुरुवा राखिदिनु भए अथवा तपाईँको रुङ्ने मान्छे राख्दै भए पनि यो यति क्षति हुँदैन थियो। अब अहिले यहाँ तपाईँको राति 12-1 बजे चाहिँ केटाहरू आउने, केटीहरू आउने, रातभरि बस्ने। अब यहाँको स्थानीयले समातेर कुटपिट कति गर्नु। अब यहाँ पुलिस प्रशासनलाई भन्दाखेरि बेलुका आएको हुन्छ उनीहरू, बेलुका आउँदा पुलिस प्रशासन आइपुग्ने यहाँ मान्छे हुँदैन। अब चाहिँ तपाईँको अहिले यो सरकारले चाहिँ यहाँ मेन सबभन्दा अगाडि चाहिँ घेराबेरा गरिदिनु भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने हामी यहाँको स्थानीयको चाहिँ ठुलो आशा हो।
यो एउटा गाउँकै शोभाको रूपमा बनेको छ। सायद सिन्धुलीमा यो खालको रङ्गशाला सायद छैन पनि होला। र जुन यो स्पिडमा काम भइरहेको थियो, बनिरहेको थियो र यो चाहिँ पूर्ण भइदिएदेखि एउटा यो गाउँ ढकाल गाउँ दमारको मात्रै होइन, सिन्धुलीकै मुहार फेरिन्थ्यो होला जस्तो मेरो सोचमा चाहिँ।
रङ्गशाला झाडीले कुरूप बन्नुका साथै भवनको झ्यालका सिसाहरू फुटेर वा फुटाएर नोक्सानी भएको भन्दै स्थानीय र सञ्चारकर्मीले खबर गरेपछि केही अघि यसको सरसफाई भएको थियो, तर अहिले फेरि यसको अवस्था उस्तै बनेको छ। यसरी कमलामाई नगरपालिका वडा नम्बर 4 को सिमानामा रहेको रङ्गशाला कुरूप बनेको गुनासा सार्वजनिक भएपछि कमलामाई नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षको नेतृत्वमा केही अघि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी तथा कर्मचारी, स्थानीय क्लब र सर्वसाधारणको अगुवाईमा सरसफाईको कार्यक्रम भएको थियो। तर गुनासा आएपछि मात्रै रङ्गशाला सफाई गर्न पुगेका स्थानीय सरकारले फेरि पनि यसको संरक्षणमा चासो दिनेमा शङ्का छ, जसका कारण अहिले रङ्गशालाको अवस्था फेरि पुरानै हालतमा फर्किने त होइन भन्ने धेरैले आशंका गरेका छन्। तथापि बेला मौकामा रङ्गशालाप्रति स्थानीय सरकारले देखाएको चासो नराम्रो भने होइन, केवल यसले निरन्तरता पाउनुपर्छ भन्ने चाहिँ स्थानीयको माग रहेको छ। यता स्थानीय जनप्रतिनिधि भने निर्माण कार्य सबै सम्पन्न भई नसक्दै नगरपालिकाले रङ्गशाला जिम्मा लिएको र अहिले थप बजेट नआएका कारण काम पूरा गरी सञ्चालनमा ल्याउन नसकिएको भन्दै गुनासो गर्छन्। यद्यपि एक वर्षभित्रमा यो रङ्गशालाको निर्माण कार्य पूरा गर्ने र सञ्चालनमा ल्याउने स्थानीय जनप्रतिनिधिको दावी छ।
नरम माटो अथवा ढुङ्गा बालुवा नमिसिए माटोलाई अलिकति 2 इन्ची जति ओछ्याएर अहिले हामी यसलाई प्रयोग गर्दैछौँ। आगामी साल चाहिँ यसलाई प्राविधिक इस्टिमेट अनुसारको थप बजेट, यसको डिपिआर भइसकेको छ, ल्याएर पुरा गरेर चाहिँ अनि हाम्रो कमलामाई नगरपालिका मेयर साहबकै भनाइअनुसार चाहिँ हामी क्षेत्रीय ज्ञान गराउने र यसको चाहिँ अलि विधिवत रूपमा सके राष्ट्रपति नभए प्रधानमन्त्री या त्यो पनि सक्यो भने बागमती सरकार प्रमुख ल्याएर उद्घाटन गराएर विधिवत रूपमा यसलाई अगाडि बढाउने र प्रचार प्रसार गर्ने भन्नु।
13 करोड रुपैयाँ बजेटको लागतमा निर्माण सम्पन्न गरी प्रयोगमा ल्याइने भनिएको रङ्गशाला पहिलो चरणमा 7,38,31,756 रुपैयाँको लागतमा निर्माण गरी 2079 चैत 15 गते कमलामाई नगरपालिकालाई हस्तान्तरण गरिएको थियो। त्यसै त थप अन्य बजेट गरी झन्डै 9.5 करोड रुपैयाँ खर्च भइसकेको भए पनि अहिले थप निर्माणको काम गरी प्रयोगमा ल्याउनु त कता हो कता, भएको संरचनाको पनि संरक्षण हुन सकेको छैन। यो सँगै सोही स्थानमा रहेको विपद व्यवस्थापन प्रयोजनका लागि भन्दै 2072 सालको भूकम्पपछि निर्माण गरिएको भवनको पनि संरक्षण र सदुपयोग नगरिएको सरोकारवालाहरूको चिन्ता छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
हो, सिन्धुली रङ्गशाला यति बेला दुर्व्यसनीको अड्डा बनेको छ, जहाँ खेल हुनु, खेलाडीले अभ्यास गर्नु त परको कुरा, सरकारी व्यवस्थाले यसको आधी अधुरो संरचनामा पनि क्षति पुगिरहेको छ। यति मात्र होइन, सिन्धुली रङ्गशाला अहिले संरक्षण अभावले यस्तो कन्तबिजोग अवस्थामा आइपुगेको छ कि यसको सरसफाई गर्न पनि कसैको उजुरी परेपछि मात्र हुन्छ। यसरी राज्यको करोडौं लगानी परेको रङ्गशालामा अहिले बालुवामा पानी सरहको लगानी भएको छ, जसले एकातिर करोडौं लगानी स्वाहा बनाएको छ भने अर्कोतिर स्थानीयको श्रम पसिना पनि खेर गएको छ। तसर्थ 9.5 करोड लगानी भइसकेको रङ्गशाला बचाउन सबै सरोकारवाला निकायको चासो जान आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।